मनायो भएन के हो, भएन के हो, भएन के हो। मञ्चमा स्वागतको लागि सबैले जोरदार तालीले हामी स्वागत गर्नेछौँ। भेट हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो, राधे श्याम सबैले जपौँ राधे श्याम, राधे श्याम सबैले जपौँ राधे श्याम। कृष्ण जपो कृष्ण जपो कृष्ण मै हराओ, कृष्ण जपो कृष्ण जपो कृष्ण मै हराओ, दुई दिनको जिन्दगीमा कृष्ण नाम गाओ, कृष्ण नाम गाओ। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो, राधे श्याम सबैले जपौँ राधे श्याम, राधे श्याम सबैले जपौँ राधे श्याम। अन्तर्यामी प्रभु हरि सकिन पाउन, अन्तर्यामी प्रभु हरि सकिन पाउन, तिम्रै शरण परेको छु दर्शन दिन आउन, दर्शन दिन आउन। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो, राधे।
आसन ग्रहण केही समयपछि गराउनेछौँ। त्यसै गरी हाम्रो यस 10 दिनसम्मको विशेष पात्र हाम्रा विशिष्ट अतिथि नेपालकै चर्चित माधुर्य कथावाचक पण्डित श्री बालकृष्ण अर्यालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का अतिथि प्रेम सागर 1008 स्वामी प्रेमानन्द गिरिजी महाराजज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपवाचक श्री खिमनाथ चालिसेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गणेश श्री इन्द्रप्रसाद पौडेलज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी कर्ता श्री टेकनाथ चापागाईज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा महासचिव सचिवालयका महासचिव श्री जगतबहादुर थिङलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मूल आयोजक उपसंयोजक श्री सन्तबहादुर थिङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवालय उपमहासचिव श्री राधाकृष्ण पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। आदरणीय भक्तजनहरू साथै आदरणीय महानुभावहरू, हामीहरू अब गुरुको कथा श्रवणबाट आफ्नो सन्तुष्टि लिन्छौँ।
भन्ने म यो अटोट राख्न चाहन्छु। त्यसै गरेर हामीले आसन ग्रहणको क्रम पनि गरिरहेका छौँ, राखिरहेका छौँ। त्यसै गरेर नारायणी नगरपालिका 11 निवासी कृष्ण चोक पशुपति मन्दिरको अध्यक्ष श्री विश्वराज अधिकारीज्यूलाई तथा उहाँका श्रीमती श्याम कुमारी अधिकारीज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यासजी गुरुदेवको रहनेछ र सम्पूर्ण भक्तहरू भित्रै आएर बस्नुहुन अनुरोध गर्न चाहन्छौँ। अबको आवाज गुरुदेवज्यूबाट।
श्री सरस्वती नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वंशी विभूषितकरा नवनीरदा पीताम्बर गरुडबिम्ब फलादरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। कृष्णात् त्वदीयपदपं कजपञ्जरं ते अधीव मे विशतु मा न सराजहंस। प्राण प्रयाण समये कभवात पिति कण्ठावरोधन विधो स्मरणं कुतस्ते। लक्ष्मीनाथ समारम्भ नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परः।
प्राचार्य श्री राधिका देवी ओझाज्यू, सहप्राचार्य श्री श्रीराम अर्यालज्यू लगायत सम्पूर्ण आयोजक समितिहरू, विद्यालय व्यवस्थापन समितिज्यूहरू, धर्म अनुरागी, धर्म भीरु, शिक्षा प्रेमी, धर्म अनुरागी, विद्वान विदुषी, साधु सन्त, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यथायोग्य नमन टक्राउँदै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई प्रसारण गर्नुहुने सम्पूर्ण मिडियाका आदरणीय पत्रकार साथीहरू लगायत सम्पूर्ण यस कार्यक्रमको प्रति यस कार्यक्रमलाई पूर्ण सफलता गराउनको लागि अहोरात्र खटिनुहुने धर्म अनुरागी, धर्मभीरु, शिक्षा प्रेमी, जसले यस कार्यक्रममा उपस्थित भएर सहयोग प्रदान गर्नुभयो, जसले यस कार्यक्रमको पूर्ण सफलताको लागि अहोरात्र खटिनु भएको छ, यहाँहरू सबैलाई नमन गर्दै आउनुहोस्। अब हामी आजका हाम्रा प्रमुख अतिथिलाई आसन ग्रहण गराए पश्चात हामी कार्यक्रमलाई शुभारम्भ गराउनेछौँ। आजका हाम्रा प्रमुख अतिथि यसै कालिका नगरपालिका सूर्यपुर निवासी श्री मिनबहादुर बरुवाल, यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। यसै कालिका नगर नगरपालिका 8 सूर्यपुर निवासी श्री मिनबहादुर बरुवालज्यू, श्रीमती काली बरुवाल, छोरा राम कुमार, बुहारी इन्द्र कुमारी, छोरा रेशम, छोरी माया बरुवाल सापकोटा, छोरी गीता देवी बरुवाल अधिकारी, नाति आर्यम बरुवाल, नातिनी आर्यम सापकोटा, नातिनी अनुका सापकोटा लगायत समस्त परिवार यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मंगल होस्। कृपया हुनुहुन्छ भनेदेखि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मिनबहादुर बरुवाल कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मिनबहादुर बरुवाल साथै अङ्ग्रेजी माध्यममा निमावि सञ्चालन सहयोगार्थ आयोजित यस ज्ञान महायज्ञमा चितवन जिल्ला कालिका नगर नगरपालिका 8 सूर्यपुर निवासी तपाईँ श्री दिल्ली प्रसाद बजगाई मिलिजुली मौरी पालन सहकारी संस्था लिमिटेडको तर्फबाट यस कार्यक्रमको लागि रु 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै
त्यसै गरेर ज्ञानबहादुर तामाङ 1565 रुपियाँ दान गरेर हामीलाई सहयोग गर्नुभएको छ। कालिका 10 निवासी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि स्टेजमा बोलाउन चाहन्छु। राम अधिकारी हुनुहुन्छ, कालिका 7 निवासी, उहाँले पनि 1105 रुपियाँ दान गरेर हामीलाई सहयोग गर्नुभएको छ। म अगाडि स्टेजमा बोलाउन चाहन्छु सम्मानको लागि। त्यसै गरेर यसै विद्यालयमा अध्ययन गरेकी छात्रा भुपू विद्यार्थी सीता भूषाल सुवेदीज्यूबाट हाल भनपा 8 निवासी हुनुहुन्छ, 1055 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म अगाडि स्टेजमा सम्मानको लागि निमन्त्रणा गर्न चाहन्छु। हार्दिक बधाई तथा शुभकामना भुपू विद्यार्थी सीता सुवेदीज्यूलाई भएको छ। त्यसै गरेर रेन्सिन स्याङ्बो हुनुहुन्छ, 2010 रुपियाँ सहयोग गर्नुभएको छ, कालिका 7 निवासी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरेर रुक्मिणी कडेल हुनुहुन्छ, 1051 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, कालिका 8 निवासी हुनुहुन्छ। उहाँहरूलाई सबैजनालाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु सम्मानको लागि। हस् त, धन्यवाद। तपाईँहरूले यसरी नै।
बढाउनु ल है हजुर, कर्म पनि गरौँ, धर्म पनि गरौँ, अनि कमाएको दशांश चढाउनु, कर्मसँगै धर्मलाई बढाउनु, कमाएको दशांश चढाउनु।
एउटा शरीर जहाँ जहाँ गएर सतीको शरीर पतन भयो त्यहाँ त्यहाँ गएर शक्तिपीठले भगवान शिवजी रहनुभयो। जसमध्येको नेपालको गुह्येश्वरी यो शक्तिपीठ हो। शिव स्वरूपले भगवान पशुपतिनाथ विराजमान भएर रहनुभयो। जब सतीको शरीर 7 करोड 50 लाख टुक्रा भएर संसारमा खस्यो, जसबाट भगवान शिवजीले आफूले बोकेर हिँडेको सती अचानक आफ्नो शरीरबाट विलीन भएको देखेर अत्यन्तै दुखी हुँदै भगवान शिवजी अहिले सुनसरी जिल्लाको चतारा क्षेत्र, जसलाई बराह क्षेत्र भनिन्छ, रुद्रारण्य नाम गरेको वनमा पुग्नुभयो शिवजी। रुद्रारण्य नाम गरेको वनमा गएर भगवान शिवजी सतीको विरहमा रुन लाग्नुभयो। उनै सतीको विरहमा भगवान शिवजीको आँखाबाट निक्लेको आँसुको थोपालाई नै रुद्राक्ष भनियो। रुद्र भनेको भगवान शिवजी, अक्षी भनेको आँखा, शिवजीको आँखाबाट निक्लेको अश्रुका थोपा नै पछि गएर रुद्राक्ष बन्यो, जसलाई चार प्रकारको बताएको छ रुद्राक्ष: सेतो, पहेँलो, कालो, खैरो। चार प्रकारको रुद्राक्षको विधि बताएको छ भनेदेखि एक मुखीदेखि 14 मुखीसम्म रुद्राक्षको बारेमा बताइयो। भगवान शिवजीद्वारा सतीको वियोगमा आँखाबाट निक्लेको आँसुका थोपा नै पछि गएर जब रुद्राक्ष बन्यो, यो रुद्राक्षलाई जसले ग्रहण गर्दछ भनेदेखि रुद्राक्ष लगाउनेवाला अत्यन्तै ठुलो भाग्यमानी बताएको छ। पहिलो कुरो। दोस्रो कुरो, जसले रुद्राक्षको मालालाई धारण गर्दछ भनेदेखि ब्लड प्रेसर रोक्नेको हुन्छ है हजुर, केही मात्रामा कन्ट्रोल हुन्छ ब्लड प्रेसर। हामीले यहाँ हजुरलाई जो माला लगाइदिएका छौँ नि, यो माला अति उपयोगी छ। किनभने जुन रुद्राक्षको माला छाती पर्यन्तको भागमा रहन्छ भनेदेखि त्योभन्दा तल जाँदैन, छातीसम्म मात्रै रहन्छ भने छालासँग रुद्राक्ष छोइयो भनेदेखि, जसलाई स्क्रिन टच भन्छ, छालासँग रुद्राक्ष छोइयो भने जसबाट मानव चुम्बक पैदा हुन्छ, जुन चुम्बकले मुटुको धड्कनलाई रोक्छ, अर्थात् प्रेसरलाई कन्ट्रोल गर्छ, जसको ब्लड प्रेसर हाई छ भनेदेखि प्रेसर हाई हुनेले रुद्राक्षको माला लाउनु होला। जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ भनेदेखि श्वास प्रश्वास सम्बन्धी रोग हुने मान्छेले पनि तुलसीको माला लगाउनु होला। यो धेरै राम्रो बताएको छ शास्त्रले। बोले भक्तवत्सल भगवान। भगवान शिवजीद्वारा जब रुद्राक्षको सृष्टि गरी बक्सनुभयो उनै सती कहाँ गएर जन्म लिनुभयो ध्यान दृष्टि लगाएर हेर्दा हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट पार्वती भएर जन्मनु भएको रहेछ र उनी पार्वतीका साथमा भगवान शिवजीले विवाह गरी बक्सनुभयो। यो कथा मैले यहाँलाई हिजोको अध्यायमा बताएको थिएँ। बोले गौरी शङ्कर भगवानको हरे। उनै शिवजीको, उनै शिवजीको शिरमा गंगा नंगा चन्द्रमाको
हरे। उनै शिवजीको, उनै शिवजीको शिरमा गंगा नंगा चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको शिरमा गंगा नंगा चन्द्रमाको टीको।
कथा बताई बक्सनुभयो। आकुति देवहूति प्रसूतिको बारेमा सारा कथा बताई बक्सनुभयो। मेरो प्रभु, यदि अब हजुरले मलाई आग्रह गरी बक्सनुहुन्छ भने उनी स्वयंभुव नाम गरेका मनुका दुई भाइ छोरा प्रियव्रत र उत्तनपाद नाम गरेका राजाका कथा श्रवण गराई बक्सनुहोस्। उत्तनपाद नाम गरेका राजा र प्रियव्रत नाम गरेका राजा दुई भाइ छोरा थिए स्वयंभुव नाम गरेका मनुका, जसमध्येमा जेठा छोरा उत्तनपाद नाम गरेका राजा। उत्तनपाद भनेको जसको विचार उल्टो छ, जसको भावना उल्टो छ, जसको विवेक उल्टो छ, जसको विवेकताहीन छ, जो विवेकदेखि हीन छ, जो जन्मदा उल्टो जन्मियो, त्यसलाई उत्तनपाद भनिन्छ। उत्तनपाद भनेको विचार विवेकले हीन व्यक्तिलाई उत्तनपाद भनिन्छ। सनकाख्या नारदास रिभुर्हंसो रुणिर्यति नैते गृहान् ब्रह्मसुता यवसन्नुद्धरेतसः।
व्रतो तानपादौ सतरो पापते सुतो वासुदेवस्य कलया रक्षायं जगत स्थितो। राजाले प्रश्न गर्नुभयो, भगवान यदि हजुरले म माथि कृपा गर्नुहुन्छ भनेदेखि उनी उत्तनपाद नाम गरेको राजाको कथा मलाई बताइ बक्सनुहोस् भनेर प्रश्न गर्नुभयो। मैले यहाँलाई बताएँ, उत्तनपाद भनेको विचारले, विवेकले, सम्पूर्ण कुराले जो हीन छ त्यसलाई उत्तनपाद भन्छ। सबै भन्दा ठुलो कुरो भनेको विवेक हो। मान्छेमा हुनुपर्ने सबैभन्दा ठुलो गुण भनेको विवेकता। जसमा विवेकता छैन, जसमा विवेकहीन छ, त्यस्तो व्यक्तिलाई नै उत्तनपाद भनिन्छ। सुरुचि, जसको नीति राम्रो छ तिनीलाई सुरुचि भनिन्छ, जसको रुचि राम्रो छ उसलाई सुरुचि भनिन्छ। जेठी रानीको कोखबाट उत्तम नाम गरेका, जेठी रानीको कोखबाट ध्रुव नाम गरेका छोरा जन्मे। ध्रुव माने उद्देश्य, ध्रुव माने लक्ष्य, ध्रुव माने अटल, ध्रुव माने विश्वास। धेरै अर्थ छन् ध्रुवका। उत्तनपाद नाम गरेका राजाका जेठी रानीको नाम सुनुते, सुनुतीको कोखबाट ध्रुव नाम गरेका राजकुमारको जन्म भयो। एक दिनको कुरा हो। अहिले उत्तनपाद नाम गरेका राजा जंगलमा शिकार खेल्न भनेर जाँदै हुनुहुन्थ्यो। जब बेलुकीको समयमा फर्केर आउँदा एउटा गाउँमा यस्तै भजन कीर्तन भइरहेको ठाउँमा राजा उत्तनपाद पुग्नुभयो। यसो गएर भजन कीर्तनमा गएर हेरेको त एउटा परम सुन्दरी नाचिरहेको राजा उत्तनपादले देख्नुभयो। ज्यादै राम्री भएको कारणले गर्दा रूपमा फसे उत्तनपाद। अत्यन्तै राम्री सुन्दरी नाच्दै गरेको देख्दा राजा उत्तनपादलाई मन परेर गएर सोध्न लागे। सिपाहीहरूलाई गएर भने, जाउन यो नाच्नेवाला को हो सोधेर आऊ। गएर सोधे सिपाहीलाई, को हो तिमी, के को निमित्त नाच्दैछौ? तिनी नाच्नेवाला कन्याले सबै विस्तृत बताइदिए। उत्तनपाद नाम गरेका राजा रूपमा फसेका हुनाले रूपमा मोहित भएको कारणले गर्दा अहिले ती नाच्नेवाला ज्यादै मन परेको हुनाले गएर राजाले आफ्नो सिपाहीलाई भने, जाऊ भनिदियो, यिनीलाई मैले घरमा लगेर रानी बनाउनेछु, गान्धर्व रीतिले विवाह गर्नको लागि तिमीले गएर आग्रह गर भन्दा सेनाले गएर भने, हजुरलाई त हाम्रो राजालाई खुब मन पर्यो रे, हजुरको साथमा हाम्रो महाराज उत्तनपादले विवाह गर्नुहुन्छ अरे, गान्धर्व रीतिले हजुरले स्वीकार गर्नु पर्यो। तिनीले भने, ठिकै छ, म विवाह त गर्छु तिम्रो राजासँग, तर दुईटा शर्तमा विवाह गर्छु। तिम्रो राजा मन्जुर छन्? गएर सोध जाऊ, के छ त्यस्तो शर्त? सुनुतीले आज्ञा गर्नुभयो, यदि तिम्रो राजाले मसँग विवाह गर्ने हो भनेदेखि मबाट जन्मनेवाला छोरा नै राजा हुन्छ भने म तिम्रा राजाका साथमा विवाह गर्छु, एक नम्बरमा। दोस्रो नम्बरमा यदि मलाई विवाह गरेर लिएर गएपछि जेठी रानीलाई दरबारबाट निकालिदिन्छन् भनेदेखि मात्रै विवाह गर्छु। ल भन, मान्छन् तिम्रो राजा? भन्दाले उत्तनपाद नाम गरेका राजाका सेनाले सिपाहीले गएर महाराज उत्तनपादलाई भने, महाराज यी कन्याको एउटा हजुरप्रति एउटा प्रश्न छ, यदि हजुरले यिनीलाई विवाह गरिरहँदा यिनको कोखबाट जन्मनेवाला छोरा राजा बन्छ भनेदेखि एक नम्बरमा, दोस्रो नम्बरमा हजुरले यिनलाई दरबारमा राखेर जेठी रानीलाई दरबारबाट निकालिदिनुहुन्छ भनेदेखि मात्रै विवाह गर्छु रे, होइन भनेदेखि विवाह गर्दिने भन्दा राजा उत्तनपाद रूपमा फसेको कारणले स्वीकार गरे, हुन्छ हुन्छ, मैले जेठी रानीको छोरालाई पनि राजा बनाउँदिनँ, यिनकै कोखबाट जन्मने छोरालाई राजा बनाउनेछु। कान्छी रानीलाई दरबारमा राखेर जेठी रानीलाई दरबारबाट निकाल्नेछु, जाऊ गएर भनिदेऊ भन्नुभयो। सारा कुरा बताइसकेपछि यी ब्राह्मण कन्याले स्वीकार गरे। राजा उत्तनपाद नाम गरेका राजाले दोस्रो विवाह गर्नुभयो। गान्धर्व रीतिले उत्तनपादले सुरुचिलाई विवाह गर्नुभयो। घरमा परम साध्वी देव पितृ इष्ट ब्राह्मण सबलाई मान्नेवाला जेठी रानी जसलाई सुनुति भनिन्छ।
रानीसँग घरमा कान्छी रानीले प्रस्तावलाई स्वीकार गरिदियो, ठिकै छ म विवाह गर्छु, तर मबाट जन्मनेवाला राजा नै हुन्छ भनेदेखि मात्र विवाह गर्छु, होइन भने म विवाह गर्दिनँ भनी आज्ञा गर्दा उत्तर भट्टराईद्वारा यस कार्यक्रमको लागि र 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। सम्मानको लागि कृपया आइदिनु होला। मिनबहादुर बरुवाल जो आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, कृपया उहाँ सायद आउँदै हुनुहुन्छ भनेदेखि यस मण्डपमा आएर आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मिनबहादुर बरुवाल। आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामीले हरेक दिन कार्यक्रममा प्रमुख अतिथि बनाएर आसन ग्रहण गराउनेछौँ, जसको हातबाट हाम्रो दानवीर दाताहरूलाई हामीले सम्मान गराउनेछौँ। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ आदरणीय मिनबहादुर बरुवाल, उहाँकी धर्मपत्नी काली बरुवाल, छोरा रामकुमार, बुहारी इन्द्र कुमारी, छोरा रमेश। तलाई धेरै धेरै धन्यवाद छ। यहाँ यस कालिका नगर नगरपालिकामा रहनुहुने सम्पूर्ण टोल संस्था, विभिन्न सङ्घ संस्थाहरूमध्येमा सबैभन्दा पहिला आएर यस कार्यक्रमको लागि सहयोगी हातहरू बढाउनु भएको छ। बागलुङ्गे टोल विकास संस्थाका सम्पूर्ण कार्य समिति संयोजक श्री सीता आचार्य, सहसंयोजक श्री गणेश पौडेल, सचिव श्री हरिप्रसाद शर्मा, कोषाध्यक्ष श्री श्रीकला आचार्यज्यू।
भयो भन्नुहुन्न दान पुण्य गर्दा खर्च भयो भन्नुहुन्न, दान पुण्य गर्दा पछि केही काम लाग्ने स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने बाटो खाने, स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने हे भगवान बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने यस्तै खाने, स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने हो भने हरे।
राजा उत्तनापादले लगेर कान्छी रानीलाई दरबारमा भेट्राउनु भयो। नारी भनेका घरका लक्ष्मी हुन्। यी नानीहरू हल्ला नगर त, साना साना बस। नारी भनेका घरका लक्ष्मी हुन् है। हजुर, भगवानले भन्नुभयो, नारदजीसँग भगवान भन्नुहुन्छ, नारद, नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको पूजा हुन्छ, जुन घरमा त्रिजाति खुसी भएर रहन्छन्, जुन घरमा आमा सधैँ खुसी हुनुहुन्छ, त्यो घर मन्दिर भन्छ। मैले हिजो बताइसकेको छु, आमा भनेको त्यस्तो चिज हो। आमाले खुसी भएर जुन घरमा बस्नु हो त्यो घर मन्दिर बन्यो। जुन घरमा आमाको सम्मान छैन, जुन घरमा नारीको सम्मान छैन, जुन घरमा नारी सधैँ रोएर बस्नुपर्छ, त्यो घरमा कहिल्यै सुख प्राप्त हुँदैन भन्छ शास्त्र। नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता। लागिहाल्यो, ध्रुवलाई निद्रा लागेन, काखमा सुताउनु भयो। दिउँसोमा कान्छी आमाले भनेको वचनले ध्रुवको हृदय पोलेको छ।
कतिखेर के गरौँ, कतिखेर के गरौँ, कहाँ गएर रुँदा आफ्नो मनको वेदना पूर्ण हुन्छ, कहाँ जाउँ, कहिले के गरौँ, यो छटपटाहट भयो। 5 वर्षका बालक ध्रुवलाई अहिले यसो घडी हेरेको त रात्रिको 2 बजेको रहेछ। आमा मस्त निदाउनु भएको छ। आमाले ध्रुवलाई काखमा सुताउनु भएको थियो, हातले माया गरेर सुताउनु भएको थियो। 5 वर्षका ध्रुवले आमाको हात हटाउनु भयो। यसो हेरेको त आमा मस्त निदाउनु भएको छ। ध्रुव नाम गरेका राजकुमार उठ्नुभयो। निदाइरहेकी आमालाई यसो हेर्नुभयो, आमा त मस्त निदाउनु भएको छ। ध्रुवजीले हात जोड्नुभयो र आमालाई भन्नुभयो, आमा सायद म कान्छी आमाको वचनले वन जान्थेँ कि जान्नथेँ, ठेगान थिएन, तर हजुरले पनि मलाई वन जा भन्नुभयो। के खाने भन्दा गर्भमा जसले खुवायो त्यसैले खुवाउँछ भन्नुभयो। कोही मलाई मार्न आयो भने जीव जन्तुले के भए हुन्छ भन्दा तिमीलाई जसले गर्भमा रक्षा गर्यो त्यसैले रक्षा गर्यो गर्छ भन्नुभयो। त्यही भएर आमा आज म हजुरको पनि वचनलाई मानेर वनमा जाँदैछु। 2 वर्ष 5 वर्षको बालक रात्रिको 2 बजे उठेर आमालाई परिक्रमा गर्यो। 7 चोटि आमालाई घुमेर ढोगिदियो। गएर आमाको चरण समातेर ढोगिदिएर रुँदै रुँदै ध्रुवले आमालाई भने, आमा हजुरको पनि वचनलाई मानेर म वनमा जाँदैछु। यदि मैले वनमा गएर भगवानलाई प्राप्त गर्न सकेँ भनेदेखि मैले फर्केर आउनेछु यो दरबारमा। यदि मैले भगवानलाई प्राप्त गरेँ भनेदेखि दुनियाँलाई देखाउनेछु संसारको सबैभन्दा भाग्यमानी आमा सुरुचि भनेर। आमा यदि मैले भगवानलाई प्राप्त गर्न सकिनँ भनेदेखि म दरबारमा फर्केर आउने छैन। छोरो हराए, छोरो आएन, कहाँ गयो भनेर नरुनु होला। आजबाट हजुरले रुनु पर्दैन। छोराको निमित्त हजुरले कुनै दिन आँखाबाट आँसु नझार्नु होला। आमा म फर्केर आउनेछु भगवानलाई प्राप्त गरेँ भने। यदि मैले भगवानलाई प्राप्त गर्न सकिनँ भनेदेखि म फर्केर आउने छैन आमा भन्दै ध्रुवले आमाको चरण समात्नुभयो र ढोगिदिनु भयो र आमालाई भन्नुहुन्छ, हरे जान्छु आमा नरोई बस, जान्छु बनैमा, जान्छु आमा नरोई बस,
जान्छु आमा नरोई बस, जान्छु बनैमा,
कृष्ण कृष्ण भन्दै गर्नु सम्झी मनै।
जान्छु आमा नरोई बस, जान्छु आमा नरोई बस, जान्छु बनैमा, कृष्ण कृष्ण भन्दै बस्छु सधैँ मनैमा। हे राम जान्छु आमा नरोई बस, जान्छु बनैमा, कृष्ण कृष्ण भन्दै बस्छु सदा मनैमा, जान्छु आमा नरोई।
बोले भक्तवत्सल भगवानको। यसै गरी।
यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको आगमन भइरहेको छ। आज हामी कार्यक्रमको भागवतको तेस्रो दिवसीय कथामा छौँ। मलाई थाहा छ यहाँहरूले बाटो हेरेर बस्नुभएको छ, कसले कति दिन्छ अनि म दिन्छु भनेर बाटो हेर्नुभएको हो। अब के गर्ने, सुरु हुन थालेको छ। यहाँहरू सबैजनाले सहयोग गरिरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरू सबैभन्दा पहिला यहाँ आएर खाता खोल्नु भएको छ। बागलुङ्गी टोल सुधार समिति, यहाँलाई धेरै धेरै धन्यवाद छ, जसको प्रेरणाबाट अरू संस्थाहरू पनि आउँदै हुनुहुन्छ। यसमा सहयोग गर्न आउनुभएको छ सूर्य किरण आमा समूह कालिका नगरपालिका 8बाट। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। लगायत सम्पूर्ण प्रतिनिधिहरू यस मण्डपमा आइदिनु होला सम्मानको लागि। सूर्य किरण आमा समूह, सूर्य किरण आमा समूहका कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मानको लागि कृपया आइदिनु होला।
कुनै महानुभावहरूले घडी हराउनु भएको छ भने सचिवालयमा सम्पर्क राख्नुहोला, यो आग्रह गर्न चाहे। त्यसै गरेर हामीलाई सहयोग 25 रुपियाँ सहयोग प्राप्त भएको छ स्वर्गीय पति हिमलाल पौडेलको पाण्डेको स्मृतिमा। त्यसै गरेर आइती माया तामाङ हुनुहुन्छ कालिका 10 निवासी, उहाँबाट 1100 रुपियाँ प्राप्त सहयोग भएको छ। मानबहादुर योन्जन हुनुहुन्छ कालिका 8 निवासी, उहाँबाट 1050 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई सम्मानको लागि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरेर दुर्गा शर्मा हुनुहुन्छ कालिका 7 निवासी, उहाँबाट 1055 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म सम्मानको लागि अगाडि स्टेजमा बोलाउन चाहन्छु र यहाँहरूलाई आग्रह गर्न चाहन्छु यस्तै गरेर हामीलाई सहयोग।
हरे हरे भनेरै मर्न पाउँदैन यो पापी संसारमा परेर पाउने अहिले काँचै आत्मा बसेको छु अहिले।
भनेको कठोर वचनलाई शिरोधार गर्दै आमाले पनि छोरा तिमी वनमा जाऊ भन्नुभएको कारणले गर्दा अहिले ध्रुव नाम गरेका राजकुमार, ध्रुव नाम गरेका राजकुमार अहिले दरबार छोडेर जब मधु नाम गरेको वनमा जानुभयो, नारद नाम गरेका ऋषिले गएर ध्रुवलाई भन्नुभयो, बाबु तिमी अहिले कहाँ जान लागेको? 5 वर्षको उमेरमा हेर वनमा गएर भगवानको भक्ति गर्ने उमेर होइन यो त। मेरो राजा तिमीलाई कान्छी आमाले बाबाको काखमा बस्न दिनन्, तिम्रो बाबाले तिमीलाई काखमा राखेनन् होइन? म गएर सारा भनिदिन्छु, जाऊ किन फर्केर जाऊ। तिमीलाई थाहा छ वनमा त हिंसक जीवजन्तुहरू हुन्छन्, भोक लागेको बेलामा के खान्छौ? ध्रुव नाम गरेका राजकुमारले भगवान नारदजीलाई आज्ञा गर्नुभयो, नारदजी मेरो आमाले भन्नुभएको 10 महिनासम्म गर्भमा मलाई जसले खुवायो त्यसैले वनमा पनि खुवाउनुहुन्छ रे, 10 महिनासम्म गर्भमा जसले रक्षा गर्यो त्यसैले रक्षा गर्नुहुन्छ रे। मेरो आमाले भन्नुभएको राजा आज छोरा तिमी वनमा जाऊ भन्नुभएको छ, मेरो आमाले भनेर जान लागेको। बरु हजुर भन्नुहोस् न, हजुरको भन्दा म नारद ऋषि हुँ। नारदजी म वनमा जान आउँदैछु, मलाई थाहा छैन भगवान कस्तो हुनुहुन्छ कहाँ हुनुहुन्छ, त्यही भएर हजुरले बताइदिनुहोस् भगवान कहाँ बस्नुहुन्छ, भगवान कस्तो हुनुहुन्छ। ध्रुव नाम गरेका राजकुमारलाई अहिले नारद नाम गरेका ऋषिले आज्ञा गर्नुभयो, भगवान बस्ने ठाउँ, भगवान बस्ने घर, भगवानको रूप कस्तो छ भन्दा ध्रुव नाम गरेका राजकुमारलाई नारदजी भन्नुहुन्छ, ल सुन भगवान कस्तो हुनुहुन्छ भनेर ध्रुवले प्रश्न गर्दा नारदजी भन्नुहुन्छ, भगवान छुम छुम नोपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। जाऊ, भगवान कस्तो हुनुहुन्छ? ध्रुवजीले सोध्नुभयो। भगवान भन्नुहुन्छ, नारदजी, छुमछुम नोपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, छुमछुम बज्नेवाला पाउमा कमरमा मेखला धारण गर्नुभएको छ, पाउमा नोपुर लगाउनु भएको छ। शिरमा मुकुट धारण गर्नेवाला दुई हात भएका मुरली बजाएर वृन्दावनमा सारा गोपिनीहरूलाई नचाउनेवाला भगवान कृष्ण मधु नाम गरेको वनमा बस्नुहुन्छ। ध्रुव नाम गरेका राजकुमारले नारदजीलाई सोध्नुभयो, भगवान कहाँ बस्नुहुन्छ भन्दा नारदजीले आज्ञा गर्नुभयो, छ वृन्दावनमा ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्न लाग्नुभयो। ध्रुव नाम गरेका राजकुमारले श्रीधाम वृन्दावनमा भगवान नारायणको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवायद्वारा भगवान नारायणलाई प्राप्त गर्नुभयो। आउनु सब हामी पनि एकछिन हुने दीन दयालु भगवान श्री कृष्णको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय महामन्त्र यो जपौँ है त।
हरि ओम नमो वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
तिम्रो भक्ति भावनाले म ज्यादै प्रसन्न भएँ। तिमीले वरदान माग। ध्रुवजीले भन्नु, प्रभु मैले के वरदान मागो, हजुरको भक्ति सदा सर्वदा मनमा रहिरहोस् भन्नुभयो। भगवान नारायणले भन्नुभयो, हो बाबु, तिमी ज्यादै धर्मात्मा, तिमी धेरै पुण्यात्मा रहेछौ। ल जाऊ, तिमी उत्तनपाद नाम गरेका राजाले राज्य गरेको राज्यमा गएर तिमीले राजा बन्नेछौ। तिम्रो आमा संसारको सबैभन्दा भाग्यमानी आमा रहनेछ। 11,000 वर्षसम्म पृथ्वीको राजपाट गर्ने तिमी मृत्युदेवीको शिरमा चरण राखेर वैकुण्ठ जानेछौ। साथ साथमा गएर आकाशमा गएर ध्रुव लोकमा गएर ध्रुव तारा भएर रहनेछौ। भगवानले वरदान दिनुभयो। ध्रुव नाम गरेका राजकुमार भगवानसँग प्रदान गरेर दरबार फर्कनु भयो। अहिले उनी ध्रुव नाम गरेका राजकुमार राजा हुनु। ध्रुवका भाइ उत्कललाई यक्षले मारिदिए। ध्रुवका साथमा यक्षहरूको युद्ध भयो। स्वयंभुव नाम गरेका मनुले गएर युद्धलाई रोकिबक्सनुभयो। ध्रुवले गएर विवाह गर्नुभयो। शिशुमारकी छोरीका साथमा विवाह गर्नुभयो र उत्कल नाम गरेका छोरा जन्मे ध्रुवको। मृत्युदेवीको शिरमा चरण राखेर ध्रुव वैकुण्ठ जानुभयो। ध्रुवका वंशमा उत्कल नाम गरेका राजा भए। उत्कलका छोरा बत्सर, बत्सरका छोरा अङ्ग भए, अङ्गका छोरा बेन भए, बेनका छोरा पृथु भए, पृथुका छोरा विजिताश्व, विजिताश्व नाम गरेका राजाका छोरा हाबिरधान, हाबिरधान नाम गरेका राजाका छोरा प्राचीन बर्ही, प्राचीन बर्ही नाम गरेका राजाले यज्ञ गर्दा गर्दै पूर्वपट्टिको दिशा कुशको पहाड बनाएको हुनाले जसलाई प्राचीन बरी भनियो। प्राचीन बरी नाम गरेका राजाका बरी नाम गरेका राजाका छोरा दश प्रचेता, दश प्रचेताका छोरा दक्ष नाम गरेका राजाका साई भएको यो ध्रुव पाख्यानको कथा श्रीमद् भागवतको चतुर्थ स्कन्ध 31औं अध्यायले पूर्ण भएको कथा श्रवण गराइबक्सनुभयो। जय बोलो श्रीमद् भागवत महापुराण।
जे
हरे ईश्वरको नाम जपे स्वर्गसम्म पाउला,
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला,
तत्त्व ज्ञान छैन भने पृथ्वीमै।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला,
तत्त्व ज्ञान छैन भने पृथ्वीमै। 1111 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। 11,111ले प्रस्तुत हुनुभएको छ आदरणीय समाजसेवी आचार्य विष्णुमाया आचार्य, कृपया हुनुहुन्छ भने सम्मानको लागि आइदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मंगल होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, धनधान्यकी देवी लक्ष्मीको सदा सर्वदा घरमा बास होस्, यहाँको कल्याण होस्, मंगल होस्।
प्रसाद आचार्य कृपया हुनुहुन्छ भने आइदिनु होला यसमा।
हरे हो ठोका ठोका मादलो ठोका, ठोका ठोका मादलो ठोका, नाचौला भजन गाए। सबैले हातमाथि। ठोका ठोका मादलो ठोका, ठोका ठोका मादलो ठोका, नाचौला भजन गाए, हरे नाचौला भजन गाए। भगवानलाई देउला। ठोका ठोका हे ठोका ठोका मादालु ठोका, ठोका ठोका मादालु ठोका, नाचौला है भजन गाएर, हरे नाचौला भजन गाएर।
भगवान राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, मेरो भगवान यदि हजुरले ममाथि कृपा गर्नुहुन्छ भने मैले सुनेको परित्याग गर्नुभयो। अहिले अङ्गिरस नाम गरेका ब्राह्मणका घरमा गएर चढ भरत भएर रहनुभयो। उनी भरत नाम गरेका राजा काली गण्डकी दामोदर कुण्ड ज्यादै पावन पवित्र क्षेत्र जसलाई स्वर्ग भनिन्छ, जहाँ भगवान श्री नारायण हिरण्य गर्भमा शालिग्राम भएर रहनु भएको छ अरे। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड देवघाट लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
अब हामी भरत पाखलको झाँकीलाई यहाँहरू दर्शक देखाउनेछौँ। अब झाँकी सुरु हुँदै सबैजना बसौँ।
भरतलाई देख्नु भएको छ? ल, एउटा आमाले पनि पानी बोल्नुभयो। फुपू, ए फुपू, भरतलाई देख्नु भएको छ? कति रिसाएको हो नि, के तपाईँको घरको कुखुरो चोर्छ कि क्या भरतले? कहाँ गयो होला त्यो? ए भरत, भरत ए हो होइन, कहाँ गयो त्यो? कहिले कहाँ? भरत, ल ल, ओइ भरत, हेर हेर यसको ताल, ल ल ल ल। अनि किन बटारिरहेको छ त? तैँले काम गर्नु पर्यो, कहिले पनि घरमा हुँदैन। त कहाँ गएको भन् त? गुच्चा खेल्नलाई। तँलाई तेरो गुच्चा खेल्ने उमेर छ यो? तँलाई गधा के गर्ने? एउटा केटीले मन पराइन, मन परा भए बिहे गर्ने भए चार पाँचवटा छोरछोरी भइसक्थ्यो यसको। गुच्चा खेल्दै हिँड्छ। ल घरै काम भने त्यत्रो जताततै कामै काम बाँकी छ। मलाई सघाउने एउटा यही एउटा भरत थियो, त्यही पनि काम गर्ने बेलामा कहाँ कहाँ जान्छ जान्छ। ल आइज बाबु आइज, हेर हेर त यसरी डुलेर हिँडिरहने, म चाहिँ यो बुढो हेर यसरी काम गरिरहँदाखेरि हेर तँलाई अलिकति माया लाग्दैन?
लाग्दैन, कस्तो भोक लाग्छ। खाने खाने
अरे शिव, खाना खालि खाना मात्र।
खाने।
ल ल ल, यो सुन्तला खा अनि यहाँ काम गर। आइज बाबु आइज, के गर्ने?
कत्रो सुन्तला मैले खेल्ने गुच्चा जत्रै यो गुच्चा खेलाउ।
ल ल ल बाबु ल, के गर्ने? फकाएन भने कामै गर्दैन बाबु। हेर ल, यस्तो सबै फोहोर छ, यो बढाएर त बाबु ल, यो घर सबै सबै हेरे, यो आँगन सफा गरेर त बाबु। हेर तेरिका के गर्छ यो? ल ल बाबु ल, ए होइन बाबु भरत, ए भरत, यसरी होइन क्या, यो उल्टोले गर्ने, सुल्टोले यसो गरेर सफा गर्नुपर्छ। ल यसो गरेर ल बाबु सफा गरेर त बाबु ल। तैँले न्यु खोज्या हो, तँलाई माया गर्दा गर्दै उल्टो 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 काम गरेर ल फेरि फेरि हिसाब। ए भरत, ए भरत बाबु, ल ल ल बाबु, के गर्ने होला? यहाँ आऊ बाबु, यहाँ आऊ। यति सफा गर भने नि मानिनस् है, के गर्छ यो? तेरो मजाको लागि मेरो नाकमा हान्छस् त? तँलाई गधा
गालामा हानौ त।
गाला। सुन है सुन बाबु, हेर म यो बढार्छु ल, अब यो म काम गर्छु, तैँले जे पनि उल्टो मात्र गर्छस्। हेर तल पँधेरामा गएर पानी लिएर आ, म यहाँ खाना पकाउनको लागि तयारी गर्दै गर्छु, यो सरसफाइ गर्दै गर्छु, त पानी लिएर है। ल
पानी
यो गाग्री लिएर गएर
पहिला खाने, पानी भन्दा नि खाने।
होइन, जुन बेला पनि तँलाई खानै मात्र पर्छ कि क्या हो?
कस्तो भोक लाग्छ।
भोक लाग्छ यहाँ हेर, भोक लागेर मेरो पेट भित्र छिरिसक्यो, भात पकाउनु पर्यो, भात खानु पर्यो नि त पहिला। बाबु जाऊ बाबु जाऊ।
खाने खाने
कस्तो दिनमा जन्मेछ हे भगवान्। ल ल यो खा, ल यो खा, अनि यो गरेर काम गर्नु। यति पानी लिएर बाबु जाऊ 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 जाऊ। हे भगवान् के गर्ने होला? हो मलाई
ब्रह्मज्ञानी भरत अहिले पानी लिन जानुभयो। ल
पानी लिन पठाएको अझै आइपुग्दैन। पानी लिन गयो कि फेरि गुच्चा खेल्न गयो?
पानी पानी।
हेर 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 हेर, जे काम पनि उल्टो गर्छ। यस्तो उल्टो गाग्री बोकेर पानी, यस्तो उल्टो गाग्री बोकेर पानी ल्याइन्छ तँलाई गधा? यत्रो भुस्तिक्रे भइसकिस्। के गर्ने? रिसाए पनि कोसित रिसाउनु, योसित रिसायो एकैछिन अब यस्तो गर्छ। ए भरत यहाँ आइज बाबु, यहाँ आइज।
हेर, यसरी गाग्री यसरी उल्टो बोकेर पानी कहिले ल्याइन्छ? ल भन्छ त आफै। अब यो पानी लिन पनि मै जानु पर्यो है। कस्तो यो चाहिँ राम्रो काम गर्दैन। हेर बाबु, ल अब पानी पनि मै ल्याउँछु, पानी ल्याएर म खाना बनाउँछु। अब यो समय त यहाँ बसिरहनु छैन, तेरो केही काम छैन। तर हाम्रो गैरी खेत छ नि, गैरी खेत भरत, गैरी खेत छ नि हाम्रो, हो त्यो गैरी खेत मजाले गएर खन ल। खाने
खाने आम नाम नाम।
अरे शिव सुन त ल, के गर्ने, खानै मात्र। यो खा है, अनि तैँले राम्रो काम गरिस् भने यो तँलाई बक्सिस यो 50 रुपियाँ, बुझिस् होइन? त्यो राम्रोसँग काम गर्ने नि, फेरि त्यो लिएर चौचौ खान जालास् नि। ल यो अर्को नि भोक लाग्यो भने
त खान्न, चटपट खान्छु,
काम गर्दाखेरि गाह्रो हुन्छ। ल यो ल र तैँले घाँटी सुक्यो भने खानु है त। ल ल बाबु ल, गएर गैरी खेत खान, म पानी लिएर आएर खानासाना पकाउँछु अनि तँलाई बोलाउला है त। ल हे भगवान्, काम अराउनु भन्दा त बरु आफै गएर काम गरेको जस्तो कति उ भएको।
आज हामी श्रीमद् भागवतको कथाको तेस्रो दिनमा यहाँलाई श्रीमद् भागवतको कथाको भरतपाख्यानको झाँकी देखाइरहेका छौँ। यसै बीचमा हाम्रो यस कार्यक्रममा देवघाट संरक्षण विकासबाट यहाँ यहाँले देख्नु भएको छ, देवघाट प्रवेश गर्ने बित्तिकै त्यसैको नजिकमा अष्टधातुबाट 30 फिटको शिवलिङ्ग शिवजीको मूर्ति बनाउने एउटा महान कार्यक्रममा यहाँहरू लाग्नु भएको छ। यसै सिलसिलामा हाम्रो आदरणीय अष्टधातुबाट बन्नेवाला शिवजीको मूर्ति 30 फिटको मूर्तिको निर्माणको लागि एउटा समिति बनेको छ। भर्खरै मात्र अष्टधातुबाट निर्माण गरिने 30 फुटको शिव मूर्ति निर्माण गर्ने उद्देश्यका साथमा यहाँले रत्ननगर नगरपालिका भक्तिनी बगैँचामा भर्खरै मात्र एउटा कार्यक्रम यहाँले सम्पन्न गर्नुभएको छ। अत्यन्तै ताली सम्मान गरिदिनु होला।
होइन, कहाँ गयो त्यो? अब आफै गएर बोलाएर ल्याउनु पर्यो। अहिलेसम्म त गैरी खेत पुरै खनिसक्यो होला। मेरो भरतले काम चाहिँ गर्छ। गाह्रो भयो कि बिचरा, भोक लाग्यो होला बिहान।
मलाई भन्दा नि दाइलाई नै हालिदिनु न छाल्छ।
अर्काको साँझमा पर्छ, अर्का
गाडी
ओइ पछाडि मलाई लाग्ला। त्यो काम गर्दाखेरि उल्टो उल्टो मात्रै काम गर्छस्। अब हाम्रो हेर, त्यो हाम्रो खेतीमा, हाम्रो बारीमा, तल गैरी खेतको बारीमा धान लगाएको छ, मकै लगाएको छ, त्यहाँ आएर बाँदरहरूले गएर सबै खाइरहेको छ। तैँले त्यो बाँदरहरू सुगाहरू रुँगेर बस्नु पर्यो। त्यो बाँदरहरू सुगाहरू आएर खालान्, त गएर रुँगेर बस है त। ल ल जा। अब खानेकुरा के पनि छैन, म तँलाई लिन आउँछु, जा खाजा लिएर आउँछु, त गएर गैरी खेतमा गएर सुगा रुँगेर बस है। त्यो हेरेर बस्नु नि, खाएर आउला।
जब ब्रह्मज्ञानी भरतजीलाई दाजुले गैरे खेतको धानबारी गोड्न भनेर पठाउनु,
के
तेरो गाई तेरो बाली सबै खायो, गाई बस्तु पसेर खायो।
हे तेरिका, त्यो भरतले पठाएको थिएँ त मैले। ल ल सबै खायो। ल हेर चरा के भनेको काम छ? हेर सबै खाइरह, सबै खाइसक्यो।
डान्स गरेको दाइले।
के अरे बसिरहेको छ? ल हेर हेर, सबै आमामामा, हेर यहाँ बाख्रो बाह्र चरिरहेको थिएँ। ल हेर तर हेर्नु पर्दैन थिएँ, एउटा काम गर्दैन, सबै मैले मात्रै हेर्नु हुन्छ। तँ यो घरै बस, मलाई निक्लेर घरमा फर्केर आउलास्।
ब्रह्मज्ञानी भरतजीलाई दाजुले निकालिदिनु भरैले भरतजी घर छोडेर जानुभयो।
के गर्ने
जाँदा
यसलाई त म पनि बस्दिनँ घरमा।
सिन्धुपाल्चोकमा प्लान गरेका देशका राजा
कपिल देवको आश्रममा लाने कि नारायणगढ बजारतिर लैजाउँ महाराज?
कपिलदेवको आश्रममा लैजाने। अलि यो डोले अलि बढी बोल्दैछ फेरि, यो लौरोले ठिक गर्न नपरोस्।
महाराज होइन, बिस्तारै बिस्तारै महाराज।
मेरो
रघुवर नाम गरेका राजा अहिले कपिल देव भगवानको आश्रममा। रघुवर नाम गरेका राजा ल हेर जुत्ता। राजा हाँसिएन, राजा रिसाउने
महाराज
के भयो?
महाराज मेरो खुट्टा दुख्यो महाराज।
होइन, तेरो खुट्टा भाँचेको छ क्या हो?
होइन,
होइन महाराज, मेरो खुट्टामा ग्यास्ट्रिक हो महाराज।
अहिले खुट्टा दुख्यो भनेर अलि पेटमा समातेको छ त फेरि।
होइन महाराज, पेट पनि अलिक दुखिरहेको छ, बिहान अलिकति काउली बढी खाइयो क्या महाराज।
काउली बढी खायो अनि के त तिमी त साह्रै बिमारी भयो क्या हो?
हो महाराज। महाराज म त सक्दिनँ डोली बोक्नु महाराज।
सक्दिन? अब के गर्ने त? हेर त, यो जङ्गलको बिचमा आएर अब मलाई कसले बोकेर लिएर जान्छ? चिन्यौ? ल हेर।
पेट के कटक्क काटेछ महाराज, पाइखाना जानु पाए हुन्थ्यो।
ओहो ए डोले, यो जङ्गलमा आएर यसरी डोली बोक्नेवाला बिमारी हुनु भनेको हेर, अब हामी छिटो जान पर्छ कपिलदेव भगवानको आश्रममा। त्यही भएर जाऊ, जो नयाँ डोली बोक्नेवाला यसो मोटो घाटो देख्यौ भनेदेखि जाऊ, जो पाउँछ त्यसलाई लिएर जाऊ।
म त कटक्क काटेको पेटमा। ओहो सन्चो हो महाराज। आहा ओहो पेट चाहिँ अलिकति
डोलेहरू अहिले डोली बोक्नको लागि भनेर खेल्दै जाँदा दाजुले ए जाऊ जाऊ ल, ए डोली ल बोक, राम्रोसँग बोक है डोली,
हो महाराज। साह्रै पेट दुख्यो।
ल बोक। अहिले गएर ब्रह्मज्ञानी भरतजीले रघुवर नाम गरेका राजाका डोली बोक्नु भयो पाल्के। ब्रह्मज्ञानी अहिले कता बोकेको हो यो?
हो, मलाई राम्रोसँग बोक।
अलि बिस्तारै है।
कपिल देवको आश्रममा ज्ञान लिन यदि म समयमा पुगिनँ भने मैले ज्ञान आर्जन गर्न सक्दिनँ।
कपिलदेव भगवानको आश्रममा धेरै हुनुहुन्छ। संसार विश्व ब्रह्माण्डका राजा चक्रवर्ती भरत सम्राट राजा कपिलदेव भगवानको आश्रममा ब्रह्मज्ञानीसँग जान आएका रघुवर गरेका राजालाई बोकेर जाँदै हुनुहुन्थ्यो।
ए बिस्तारै बिस्तारै लिँदै माथि बादलमा छु, बादलमा।
ब्रह्मज्ञानी भरतजीले जीवात्मामा ईश्वर देख्नुहुन्छ। ल अगाडि कपिला देखेर उफ्रिनुहुन्छ, माथि
महाराज महाराज
होइन भने म तिमीलाई सजाइ दिनेछु। राम्रोसँग बोक डोली। पूर्ण फेरि अहिले सिन्धु सरोवर स्नान गरेका देशका राजा रघुगण पाल्कीमा बस्नुभयो। ब्रह्मज्ञानी भरतजीले डोली बोक्नुभयो। सारा विश्व ब्रह्माण्डका राजा भरतजी हेर्नुहोस्, आज सिन्धु सरोवर स्नान गरेका देशका राजा रघुगणलाई बोकेर
कसरी बोकिरहेका छन्? ओहो, ए कसले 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 हो यो यस्तो गरेको?
कसले बोकेको छ?
महाराज भर्खरै आएको डोलेले महाराज।
भर्खरै आएको
हेर, म कपिल देवको आश्रममा ज्ञान आर्जन लिन जान लागिरहेको थिएँ, तर तेरो यो बानी व्यवहार देखेर म अचम्म परेको छु। राजा आज राजा रघुवरलाई यस्तो व्यवहार गर्ने त जस्तो दुष्टलाई म अब कस्तो सजाय दिन्छु। हेर अब तँलाई।
रघुगण नाम गरेका राजाले यस्ता प्रकारका वचन सुनेर ब्रह्मज्ञानी भरतजीले भन्नुहुन्छ, हो राजन, तपाईँले मलाई के सजाय दिनुहुन्छ? सजाय खाएको व्यक्ति सजाय खाँदा खाँदा आज म भगवानको ब्रह्मचिन्तनमा लागेको छु। हजुरलाई एउटा प्रश्न गरौँ।
के प्रश्न के हो?
म त्यो हुँ, पहिला म गहुँ थिएँ, गहुँलाई पिँधेर आँटा भए, आँटालाई पिँधेर मैले मैदा भएको छु। राजन भन्नुहोस् त, हजुरले मैदालाई पिटेर के बनाउनुहुन्छ?
यस्तो यस्तो कुरा। हजुर हजुर को हुनुहुन्छ?
राजन, पहिला बरु हजुरले आफ्नो परिचय दिनुहोस्, तपाईँको हो। पूर्वमा थाइल्यान्डदेखि वसुधारा नदीदेखि पश्चिममा सोभियत सङ्घ रुस, उत्तरमा हिमालय तिब्बतबाट लिएर दक्षिणमा श्रीलङ्कासम्मको यो भूभाग, यसको अधिपति राजा मै हुँ।
ओहो, हेर्दा यस्तो पागल जस्तो देखिन्छ। अरे शरीरमा त जनेउ पनि छ भनेपछि ब्राह्मण। यो राजा रघुगण हजारौं शस्त्र अस्त्र हात्ती, हजारौं हात्तीदेखि डराउँदैन र कोहीसँग आजसम्म डराएको छैन, तर ब्राह्मण देवदेखि अत्यन्त अत्यन्तै डर लाग्छ। ब्राह्मण देव, हजुर को हुनुहुन्छ? यो भेषमा, यो जङ्गलमा हजुर को हुनुहुन्छ? हजुरको परिचय के हो?
ब्रह्मज्ञानी भरतजीले आज्ञा गर्नुहुन्छ रघुगण नाम गरेका राजालाई, अहं पुरा भरतो नाम राजा, म अघि पूर्व जन्मको भरत नाम गरेको राजा, सारा संसारमा विरक्ति भएर दामोदर कुण्डमा गएर भगवान नारायणको भक्ति गर्दै जाँदा मृगो भव मृग सदा गतार्थ, एउटा मृगको संसर्गमा गएको हुनाले मृग भएर जन्मनु पर्यो। मृग रूपी देहलाई त्याग गरेर अहिले ब्रह्मज्ञानी भरत बनेको छु। म ब्रह्मज्ञानी भरत हुँ, पूर्व जन्मको भरत सम्राट हुँ। हेर, अर्कालाई दुःख दिएर कष्ट दिएर हेर गुण राजा ब्रह्मज्ञान हासिल गर्न जाँदैछौ। चारजना डोलीले बोकेको डोलीमा बसेर जाँदैछौ। अर्कालाई दुःख कष्ट दिएर ब्रह्मज्ञान प्राप्त हुँदैन।
ब्राह्मण देव, म अज्ञानी थिएँ, ममा ज्ञानको कमी थियो, त्यस कारणले गर्दाखेरि म कपिल देवकोमा ज्ञान आर्जन गर्नको लागि जाँदै थिएँ। तर हजुरले यदि सक्नुहुन्छ भने म हजुरको चेला बन्न सक्छु भने हजुरले मलाई ज्ञान दिनुहोस्।
ब्रह्मज्ञानी भरतजीले रघुगण नाम गरेका राजालाई सर्वज्ञान सम्पन्न गराइबक्सनुभयो, वास्तविकको वर्णन बताइबक्सनुभयो। अहिले यिनी भरत नाम गरेका राजाका वंश माता, मामा माइजू, छोरी, बहिनी, सासू ससुराको पुण्य स्मृतिमा र छोराहरू स्मृतिमा छोराहरू दिलबहादुर र डोलबहादुरको प्रगतिको साथै यसै विद्यालयको उत्तर प्रगतिको कामना गर्दै ब्राह्मण भोजनका लागि साथै भागवतको लागि समेत गरी एकमुष्ट यस कार्यक्रमको लागि आदरणीय गोकर्ण बहादुर छेत्री कालिका नगर नगरपालिका 8बाट यस कार्यक्रमको लागि 8500 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख सम्पत्तिको वृद्धि होस्, आयु आरोग्य होस्, धन धान्यकी देवी लक्ष्मीको सदा सर्वदा घरमा वास होस्, ईश्वर सधैँ दाहिने भएर बसुन् लक्ष्मी।
हुनुहुन्छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 8। रत्नमाया विक हुनुहुन्छ, 520 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 10। घनश्याम खड्का हुनुहुन्छ, 520 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 9। झोलानाथ चापागाई हुनुहुन्छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 12। गणराज धिताल हुनुहुन्छ, 205 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 12। टङ्क प्रसाद लामिछाने हुनुहुन्छ, 110 रुपियाँ सहयोग गर्नुभएको छ रनपा 15। लालबहादुर थापा मगर हुनुहुन्छ, 205 रुपियाँ सहयोग गर्नुभएको छ कालिका 12। सीता बडुवाल हुनुहुन्छ, 400 रुपियाँ सहयोग प्राप्त गर्नु दिनुभएको छ कालिका 12। खगिरा सुवेदी हुनुहुन्छ, 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ कालिका 11। घनकुमारी पौडेल हुनुहुन्छ, 150 रुपियाँ सहयोग दान गर्नुभएको छ कालिका 9। गोमा सिमकडा हुनुहुन्छ, 110 रुपियाँ दान प्रदान गर्नुभएको छ कालिका 11। सुरेश दोङ हुनुहुन्छ, 520 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ कालिका 7। विष्णुमाया थापा हुनुहुन्छ, 220 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ कालिका 12। चन्द्रकुमारी कडेल हुनुहुन्छ, 115 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ कालिका 12। कमला रेग्मी हुनुहुन्छ, 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ रनपा 9। अम्बिका रेग्मी हुनुहुन्छ, 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ कालिका 9। सावित्री लम्सा लम्साल हुनुहुन्छ, 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, रनपा 12। गोविन्द सापकोटा हुनुहुन्छ, 205 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, रनपा 12। गोविन्द सापकोटा हुनुहुन्छ, 205 रुपियाँ सहयोग गर्नुभएको छ, रनपा 12। गोमा अधिकारी हुनुहुन्छ, 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, रनपा 7। ज्ञानु अधिकारी हुनुहुन्छ, 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, रनपा 12। मायादेवी पौडेल हुनुहुन्छ, 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, रनपा 10। सावित्री चौलागाई हुनुहुन्छ, 520 रुपियाँ प्रदान गर्नुभएको छ, रनपा 7। जुना पौडेल हुनुहुन्छ, 505 रुपियाँ प्रदान गर्नुभएको छ, कालिका 7। कलाधर रेग्मी हुनुहुन्छ, 505 रुपियाँ प्रदान गर्नुभएको छ, रनपा 11। मोती श्रेष्ठ हुनुहुन्छ, 550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, कालिका 9। दुर्गा कुमारी तिवारी हुनुहुन्छ, 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, कालिका 9। त्यसै गरेर रामबहादुर लोपचन हुनुहुन्छ, कालिका 7 निवासी, 1010 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कल्पना भट्ट हुनुहुन्छ, कालिका 7 गोलेसिमल निवासी, उहाँले 2021 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
बेतालमा बजाउनुहुन्छ तपाईँ, बजाउने बेला बजाउनुहुन्न। बजाउँ भक्त दानवीरलाई ताली ताली।
अलिअलि नसा आउन लाग्छ अब।
कुन बेला मर्ने हो? भोले भक्त वत्सल भगवानको।
बल्ल अलिअलि केही होला जस्तो छ। अझै नाच्नुहुन्छ? नाच्ने तीजको।
बोले भक्तवत्सल राधा सर्वेश्वर भगवान श्रीमद्भागवत महापुराण। र सबैजना बसौँ त हजुरहरू आफ्नो शान्ति समृद्धि होस्, धनधान्य देवी लक्ष्मीको सदा सर्वदा घरमा बास होस्, परिवारमा सधैँ उन्नति प्रगति होस्, ईश्वर दाइले भनेर।
टनको धातुहरू आवश्यकता पर्छ। त्यसमध्ये सबैभन्दा बढी तामाको, त्यसै गरी पित्तलको, त्यसै गरी धलोटको बढीभन्दा बढी हामीलाई चाहिँ आवश्यकता पर्न जान्छ। तर यस किसिमको धातु, अष्टधातु जो 8वटा प्रकारको धातुहरूको सम्मिश्रणबाट यो मन्दिर बन्ने भएकोले र अर्को कुरो यहाँले यहाँ के जानकारी गर्न चाहन्छु भने यो मूर्ति, यस किसिमको मूर्ति यो एसियामै नमुनाको रूपमा रहनेछ भन्ने कुरो पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथै यस किसिमको मूर्ति निर्माण पश्चात यो प्राण प्रतिष्ठा गरिसकेपछि हामीलाई लाग्छ यो किसिमको मूर्तिमा जुन प्राण प्रतिष्ठा हुन्छ त्यो प्राण प्रतिष्ठा गरे पश्चात विभिन्न देशमा भएको जुन ठाउँ खाएर बसिरहेको जुन पत्रुहरू छ त्यस किसिमको पत्रुहरू, धातुहरू चाहिँ हामीलाई प्रदान गर्नुहोस्। हामीले तपाईँबाट प्रदान गरेको त्यो धातुले हामी भगवानको मूर्तिलाई हामी समर्पण गर्छौँ र तपाईँले दिएको मूर्ति तपाईँलाई पनि लागोस्, तपाईँले दिएको पत्रुमा यो भगवानमा मेरो पनि हिस्सा छ, मेरो पनि सहयोग छ भन्ने एउटा भावना यहाँहरूबाट रहोस् भन्ने कुरो पनि मैले विश्वास लिन चाहन्छु। यो सहयोग यहाँहरूबाट आउनेछ भन्ने कुरो अपेक्षा हामीले लिएका छौँ। यो हाम्रो उद्देश्य के छ भने वास्तवमा देवघाट धाममा मैले अघि नै भनिसकेँ, त्यसकै कुनै पनि किसिमको भौतिक रूपमा चाहिँ हामीले देखिने कुरा अथवा आन्तरिक पर्यटक अथवा विदेशबाट आउने बाह्य पर्यटकहरूको लागि देखिने किसिमको कुनै पनि त्यस किसिमको नभएको जो एउटा विश्वमा एउटा परिचित देवघाट धाम भनेर भनिएको छ, तर त्यस किसिमको कुनै पनि आकर्षक रूपमा त्यो त्यस किसिमको न राज्यले व्यवस्था गरेको छ न कसैले व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ प्रभाव परोस् भन्ने हिसाब किताबमा त्यो हेतुले मात्रै हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसको लागि चाहिँ यहाँहरूले त्यही अनुसारको चाहिँ अब हामीलाई सम्पर्क गरिदिनुहोस्। हामी अब आयोजक कमिटीले सम्भव भएमा आयोजक कमिटीले पनि जो जति यहाँहरू भक्तजनहरू हुनुहुन्छ भक्तजनहरूले पनि अन्य भक्तजनहरूलाई भनिदिनुहोस् र त्यस किसिमको धातुहरू यदि सङ्कलन भयो भने आयोजकबाट चाहिँ यदि सम्भव छ भने त्यस किसिमको धातुहरू पनि सङ्कलन गरेर राखिदिनुहोस्। र
आदरणीय देवघाट धाम संरक्षण प्रतिष्ठानका अध्यक्ष राजेन्द्र कुमार पियाज्यू 71,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। हाम्रा प्रमुख यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय शेषनाथ अधिकारीज्यूबाट यस विद्यालयको सहयोगको लागि 10 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। अस्तिका हाम्रा प्रमुख अतिथिज्यूबाट रु 1,11,111 प्रदान गर्नुभएको छ। हिजोको हाम्रा प्रमुख अतिथि आदरणीय समाजसेवी शिक्षा प्रेमीबाट रु 1,55,555 सहयोग प्रदान गर्नुभएको छ भने आजका हाम्रा प्रमुख अतिथि आदरणीय समाजसेवी यसै विद्यालयमा आयोजना गरिएको यस कार्यक्रममा रु 71,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला।
बोले भक्तवत्सल भगवान जय जय हो, श्री कृष्णचन्द्र भगवान को जय जय हो। राजन जहाँसम्म चरा उडेर जान सक्छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ। त्योभन्दा मार्ग सारा कथाहरूका साथसाथमा पृथ्वीभन्दा तलतिर सात लोकहरू छन्। अतल वितल सुतल तलातल भक्षण जम्मू आदि गरेका काल द्वीपहरूका बारेमा बताई भक्षण भयो र सारा नरकका वर्णन बताउनु भयो। जीवनमा भगवानको भक्ति नगर्नेवाला, जीवनमा भगवानको नाम नलिनेवाला अजामिल नाम गरेका ब्राह्मणले पनि चित्रकेतु नाम गरेका राजाका 1000 पत्नी हुँदा पनि सन्तान भएन, छोरा जन्मेन। एक दिनको कुरा हो, मर्न भनेर जानेवाला चित्रकेतु नाम गरेका राजालाई नारद नाम गरेका ऋषिले फल दिनुभयो। यो फल लगेर श्रीमतीलाई ग्रहण खुवाइदिनु, जसबाट तिम्रा घरमा सन्तान जन्मिन्छ भनेको हुनाले राजा चित्रकेतुले लगेर फल खुवाउनु भयो जेठी रानीलाई। जेठी रानीको कोखबाट छोरा जन्मे, त्यही छोरालाई अरू 999 वटा रानीले मारिदिए विष खुवाएर। जब राजा चित्रकेतु छोराको वियोगमा ज्यादै दुखी भएर रुँदै थिए, त्यति नै बेला नारद नाम गरेका ऋषि आउनुभयो। नारद नाम गरेका ऋषिले चित्रकेतु नाम गरेको राजा रुँदै गरेको देखेर सोध्नुभयो, राजन किन रोयो भन्दा भगवान हिजो सन्तान नभएर रुनु पर्यो, आज त्यही सन्तानलाई कसले मारिदियो थाहा भएन भन्दा नारद नाम गरेका ऋषिलाई ज्यादै दया लाग्यो र कमण्डलुको पानीले छर्किदिनु भएको थियो। मरेको छोरो जीवित भएर उठेर जब वन जान लाग्यो, राजा चित्रकेतुले गरो हो मेरो छोरा भनेर अङ्कमाल गरेर काखमा राख्न लाग्दा छोराले भन्यो, बाबा तपाईँको र मेरो बीचको सम्बन्ध सारा सकियो। पूर्व जन्ममा तपाईँ मेरो छोरा, म तपाईँको बाउ थिएँ। तपाईँले मलाई धेरै रुवाउनु भयो, आज म तपाईँलाई रुवाउनु भनेर छोरा बनेर आएँ। आमा पूर्व जन्ममा तिमी मेरी छोरी थियौ, तिमीले मलाई धेरै रोयौ, त्यसै कारणले गर्दा आज म पनि त्यही वियोग दिनको लागि आएको हुँ, यसमा मेरो केही दोष छैन भन्दै 999 वटालाई लक्षित गर्यो बालकले। अघिसम्म तिमीहरूले मलाई मार्नको लागि विष खुवाएर मार्यो, अहिले फेरि नाटक गरेर रुन्छौ, तिमीहरूलाई पनि चिन्ता नगर, केही कसैले भन्दैन भनेर अहिले त्यो बालक जब दरबार छोडेर निक्लेर गयो, चित्रकेतु नाम गरेको राजाले विचार गरे, धिक्कार रहेछ, छोराछोरी भन्दा भन्दै जीवन बिताउन पर्यो, यही छोराको कारणले गर्दा कति दुःख भोग्नु पर्यो। राजा चित्रकेतु जेठी रानीलाई लिएर भारतवर्षको इलावृत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा जानुभयो। त्यही अम्बिका नाम गरेको वनमा जाने बित्तिकै माता पार्वती रिसाएर चित्रकेतु राजालाई श्राप दिनुभयो, राजन भगवान शिवजीलाई र पार्वतीलाई पनि तिमी यस्तो प्रकारले शङ्काको दृष्टिले हेर्छौ भनेदेखि तिमी तुरुन्तै गएर वृत्तासुर भएर जन्मन परोस् भनेको हुनाले त्यही चित्रकेतु नाम गरेको राजा वृत्तासुर नाम गरेको दैत्य भए आज राजा इन्द्रले मारिदिनु भयो। वृत्तासुरको आत्मा गएर भगवानमा लीन भएर पूर्वजन्मको चित्रकेतु राजा छोराको कारणले वनमा गएर राक्षस भएको कथा श्रीमद् भागवतको षष्ठ स्कन्धमा बताइबक्सनुभयो। हरे हरे बाबा आमा छोरो, हरे बाबा आमा छोरो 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 सेरो फेरो, बाबा आमा छोरो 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 सेरो फेरो। नमरो ब्रह्माजीको सृष्टिबाट नमरो, अस्त्र शस्त्रबाट नमरो, 12 महिनामा कुनै पनि महिनामा नमरो भनेर वरदान माग्नेवाला हिरण्यकश्यप नाम गरेको दैत्यलाई भगवान ब्रह्माजीले तथास्तु भनी वरदान दिइसकेपछि अहिले ब्रह्माजीद्वारा वरदान प्राप्त गरेको हिरण्यकश्यप नाम गरेको दैत्यले अहिले सारा विश्वलाई नै भयभीत गराउँदै, सारा संसारलाई नै थर्कमान गराउँदै स्वर्ग मर्त्य पाताल अत्तल पित्तल सुतल तलातल महातल रसातल पाताल भूर्लोक भुवरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक महरलोक आदि गरेका लोकहरूलाई नै विजय गर्दै आफ्ना सारा सैनिकहरूका साथमा दूतहरूका साथमा स्वर्ग मर्त्य पाताललाई नै जित्दै सारा देवी देवता आदिहरूलाई नै भयभीत गराउँदै स्वर्गमा राजाई गर्दैछ भन्ने समरको कथा श्रीमद् भागवतको सप्तम स्कन्धमा वर्णन गरिबक्सनुभयो। जय बोलो श्रीमद् भागवत महापुराण।
त्यो छली विष्णुले मेरो भाइ हिरण्याक्षलाई छल गरेर मारेको छ। आज ब्रह्मदेवको तपस्या मार्फत मैले यस्तो शक्ति प्राप्त गरेको छु। अब यो शक्तिले त्यो विष्णुको वध गरेर म त्यसको रगतलाई मेरो भाइको तर्पण दिनेछु म।
यी स्वर्ग पाताललाई नै भयभीत गराउने
तिमीहरूको महाराज हिरण्यकश्यपु अब संसारको अधिपति बन्नेछ। अब सुन तिमीहरूले, अब यो ठाउँमा विष्णु रहित जगत बनाउनु पर्नेछ। सारा पृथ्वी विष्णु रहित बनाउनु पर्नेछ। जहाँ जहाँ विष्णुको पूजा हुन्छ, जहाँ जहाँ होम हवादी पाठ हुन्छ, त्यहाँ गएर तहस नहस गराऊ, त्यहाँ गएर भयभीत बनाऊ, केवल हिरण्यकश्यपुको जय जयकार गराऊ। जाऊ तिमीहरू गएर तहस नहस गराऊ।
हिरण्यकश्यपुले
आज्ञा महाराज।
सारा संसारलाई भयभीत गराउन लागेको छ।
यता जाऊ, यता
ए त्यता होइन, फर्की फर्की।
सारा संसारलाई भयभीत गराउन लाग्यो।
जाऊ। एकजना त्यता बिचमा गएर यज्ञ होम भइरहेको छ, त्यहाँ तहस नहस गर। एकजना यता जाऊ।
महाराज हिरण्यकश्यप
बुझ्यो अब तिमीहरूले? आओ सैनिक हो,
महाराजको लागि बस्ने आसनको व्यवस्था गर।
महाराजको लागि आसन लिएर आओ।
उचालो, ल्याउ ल्याउ ल्याउ।
आओ तिमीहरू।
ल महाराजलाई कुर्सी दाऊ, आसन।
महाराज बस्नुहोस् महाराज।
अलि यता राख, अलि यता, अलि।
अब त्यो विष्णु, त्यो छली विष्णु, सुन तिमीहरूले, अब त्यो छली विष्णुलाई म यसरी बदला लिनेछु, यसरी बदला।
पत्नी कयाधुको कोखबाट भक्तराज प्रहलादको जन्म भएको थियो। प्रहलाद गएर गुरुकुलमा नारद नाम गरेका ऋषिको आश्रममा पढ्दै हुनुहुन्थ्यो, बसिरहनु भएको थियो। यो कुरा जब हिरण्यकश्यपले थाहा पाएर आफ्ना सेनाहरूलाई भनेर
ए सैनिक हो, मेरो पुत्रले अब यस्तो यस्तो शिक्षा आर्जन गर्नेछ, त्यसलाई मैले सिकाउनेछु।
लिन पठाउन
जाऊ गएर मेरो पुत्रलाई लिएर आओ, छिटो जाऊ।
हिरण्यकश्यपले अहिले देख्दै नदेखेको छोरा एकैचोटि 5, 10, 6 वर्षको भइसकेछ। हिरण्यकश्यप नाम गरेको दैत्य पूजा लिएर छुटे महाराजलाई लिएर अहिले सेनाहरू आएर महाराज हिरण्यकश्यप।
अवश्य पनि म जस्तै हुनुपर्छ। ए लिएर आयो।
पिताजी प्रणाम। पिताजी।
आयुष्मान बाबा पुत्र, आऊ यहाँ विराजमान हौ।
मलाई हुन्छ पिताश्री।
पुत्र, तिमी त अति सुन्दर रहेछौ, अति सुन्दर।
हो र पिताश्री, हजुर पनि सुन्दर हुनुहुन्छ नि।
अवश्य म सुन्दर।
अब तिमीले मलाई सहयोग गर्नुपर्छ मेरो छोरा, तिमी त मेरो उत्तराधिकारी हौ। हेर, जहाँ जहाँ त्यो विष्णु बस्छ थाहा छ तिमीलाई, जहाँ यज्ञ हुन्छ, जहाँ पूजापाठ हुन्छ, जहाँ हवन हुन्छ, जहाँ भगवानको चर्चा हुन्छ, जहाँ भगवानको कीर्तन हुन्छ, जहाँ भगवानको पूजापाठ हुन्छ, त्यो नारायण जुन घरमा त्रिजातिको सम्मान हुन्छ, जुन घरमा शालिग्रामको पूजा हुन्छ, जुन घरमा गाईको पूजा हुन्छ, जुन घरमा अति जगत बनाएर यो ब्रह्माण्ड मेरो कब्जामा भएर तिमी मेरो उत्तराधिकारी बन्नुपर्छ छोरा। त्यसकारण तिमीले आजदेखि दैत्य शिक्षाको हासिल गर्नु पनि अहिले हिरण्यकश्यपले छोरा प्रहलाद भन्न लागे।
पुत्र हेर, मेरो सबैभन्दा ठुलो शत्रु भनेको त्यो नारायण हो। त्यसलाई आउनुपर्छ। आखिर मेरो उत्तराधिकारी भनेको भने तिमी हौ। तिमीले अब यस्तो विद्या आर्जन गर्नुपर्नेछ, तरवार विद्या, धनुर्विद्या, युद्ध कला, मान्छे कसरी मार्ने, युद्ध कसरी गर्ने, अर्काको राज्य कसरी हडप्ने, यी सबै तिमीले सिक्नुपर्छ। बुझ्यौ होइन?
हुन्छ पिताश्री।
त्यस कारणले गर्दा तिमीलाई असल गुरुको आवश्यकता पर्दछ। गुरु बिना ज्ञान हुँदैन। त्यस कारणले दैत्य गुरु शुक्राचार्य हो। त्यस कारणले गर्दा तिमीलाई शिक्षा ग्रहण गर्नको लागि एउटा उचित गुरु म बोलाउने छु। सैनिक हो, तिमीहरूले गएर शुक्राचार्य गुरु त हाम्रो राजगुरु हुनुहुन्छ, तर हुनुहुन्न।
दैत्य गुरु शुक्राचार्यका छोरा हुनुहुन्छ, जाऊ
त्यस कारणले गर्दा उहाँ दुवै पुत्र चण्ड र अमरको मध्ये एकजनालाई लिएर आऊ, जाऊ।
उहाँका पुत्रलाई लिएर आऊ। पढाउनको लागि चण्डलाई लिएर गएर दूतहरूले आज्ञा गरे, महाराजलाई लगेर बिन्ती गरे, महाराज हामीले ल्यायौँ।
यस्तो विद्या कि मान्छे कसरी मार्ने, युद्ध कसरी गर्ने, युद्ध कला, धनुर्विद्या सबै सिकाउनुहोस्। यति पोख्त बनाउनुहोस्, यति पोख्त बनाउनुहोस् कि भोलिका दिनहरूमा युद्ध गर्न गयो भने मेरो पुत्रले छिटै विजय प्राप्त गरोस्। तिमीहरू यता आऊ, एकजना यता, एकजना यता आऊ। सुन, म तपस्या गर्न गएको थिएँ, मेरो जिउ यति थकित भएको छ कि
ए दण्ड आज मेरो छोराहरू पढ्न गएको 7 दिन भयो, के कति पढ्यो, गुरुले कसरी पढाउँदै हुनुहुन्छ? जाऊ, सायद अब छुट्टीको दिन पनि आयो होला, जाऊ। का बीचबाट प्रहलादजीलाई ल्याएर हिरण्यकश्यप।
पिताश्री, मैले त धेरै कुरो पढेँ पिताश्री। अहिले
धेरै पढ्यो। आखिर पुत्र कसको?
हजुरको।
बस बस, यहाँ बस। ल भन, तिमीले के के सिक्यौ?
प्रहलादजीले भन्नुहुन्छ, हिरण्यकश्यप नाम गरेको दैत्यलाई, मेरो बाबा, मेरो पिताश्री, मैले हजुरले बताए अनुसारको गुरुकुलमा गएर पढ्ने दीक्षाका सारा कुराहरू पढे पिताश्री, हजुरको इच्छालाई पूर्ण गर्ने सारा विद्याहरू मैले हासिल गरेको छु भनी प्रहलादजीले आज्ञा गर्दा हिरण्यकश्यप नाम गरेको दैत्य ज्यादै प्रसन्न हुँदै विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य साङ्ख्य आत्मनिवेदनम।
यो विष्णुको नाम कहाँबाट आयो? के पढिस् तैँले?
पिताश्री, मैले यो अहिले होइन, जब हजुर तपस्या गर्न भनी जानुभएको बेलामा नै माताको गर्भमा नै मैले यो सारा ज्ञान हासिल गरेँ। भगवानलाई प्राप्त गर्नको लागि आवश्यकता पर्ने चिजहरूमा, आवश्यक कर्महरूमा श्रवण कीर्तन, विष्णुको स्मरण सेवन गर्नु, अर्चन गर्नु, वन्दन गर्नु, दास्य साङ्ख्य आत्मनिवेदन।
त धेरै बक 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 नगर। त्यो विष्णु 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 मेरो शत्रुको नाम लिन्छस् त। तँलाई कसले पढ्न पठायो त्यो? तँलाई कसले सिकायो त्यो विष्णुको बारेमा? तँलाई मैले कसरी मान्छे मार्नुपर्छ, कसरी युद्ध गर्नुपर्छ, धनुर्विद्या युद्ध कला सिक भनेको हो कि होइन? भन भन, तँलाई कसले पठायो, कसले? यो संसारको अधिपति भनेको तेरो बाउ हिरण्यकश्यपु हुँ म। बुझिस्? जा
हिरण्यकश्यपुले फेरि छोरा प्रहलादलाई पढ्न भनी पठाए।
हे सैनिक हो,
गुरुका लगनले हिरण्यकश्यपुले फेरि छोरा प्रहलादलाई पढ्न भनी पठाए। प्रहलादजीले हरिनाम सङ्कीर्तनका साथमा भगवान नारायणको कीर्तनमा प्रहलादजी रमाउन लाग्नुभयो। हिरण्यकश्यपु नाम परेको छ छोरो पढ्न पठाएर। यता प्रहलादजी भने आफ्ना गुरुको साथमा नाच्दै हुनुहुन्छ।
पक्कै
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण।
जाऊ, तिमीहरू गएर मेरो पुत्रलाई लिएर आऊ, जाऊ।
होइन, कहाँ गयो होला?
कहाँ गए? मेरो पुत्रलाई लिएर कहाँ जाँदैछौ? हे कुलङ्गार, तँलाई मैले के गर्न सिकाएँ?
सबै कुरा यो गुरुको कारणले भएको हो। सबैभन्दा पहिले यी गुरुलाई दण्ड दिनु पर्यो। जाऊ, यसलाई समात, यसलाई काटिदियो, यसको शिर काटिदियो।
ए गुरु, तिमीलाई मैले शक्ति, हे सैनिकौ, यसको शिर मुण्डन गरेर देश निकाला गर। लैजाऊ यसलाई, लैजाऊ शिर, यसलाई देश निकाला।
यो मेरो छोरो होइन, यो कुलङ्गार हो।
काला भएर त पलाइस मौलाइरहेको छस्। जुन शत्रुको नाम लिएर म दिन रात सुत्न सकेको छैन, मेरो दिनको भोक, रातको निन्द्रा त्यही मेरो शत्रु तेरो विष्णुले लिएर गइरहेको छ। त भने नारायण, तेरो नारायण, तेरो नारायण त पनि त्यस्तै भइस्।
शान्त
त अब बाँचेर कुनै पनि औचित्य छैन। तँलाई मर्नु तेरो लागि मर्नु चाहन्छु। हे सैनिक हो, यसलाई लिएर गएर भिरबाट उल्टाइल्याऊ, जाऊ। यो वस्तुको कुनै अर्थ छैन, यसलाई लिएर भिरबाट उल्टाइल्याऊ।
गुल्टाइदियो महाराज।
मर्यो। तिमीहरूले भनेका होइनौ यो मर्यो भनेर?
महाराज, हामीले त बाँचेको।
यो त जिउँदै छ, त अझै मरिन छैन।
पिताश्री,
हेर सैनिक हो, यसलाई ल्याएर मदिराले उन्मत्त भएको हात्तीले कुट्याएर मार्ने हो, जाऊ। मदिराले उन्मत्त हात्तीले कुटेपछि अवश्य पनि यो मर्छ, अवश्य मर्छ। लाग्ने कुलङ्गार अति प्रसन्न भएको छु।
प्रणाम पिताश्री।
हे सैनिक हो, तिमीहरूलाई मैले भनेको हो कि होइन? यसलाई त भिरबाट कुल्टाउँदा पनि मरिनस्, तँलाई हात्तीले कुल्टाउँदा पनि मरिनस्।
अब हिरण्यकश्यपले धेरै दिव्य प्रहार गर्न लाग्यो।
मेरो बहिनी होलिका आगोबाट नडर्ने वरदान पाएकी छिन्। सुन, यसलाई समातेर लगेर होलिकाको काखमा लगेर आगो लगाइदियो।
अब कथाबाट
अब कसरी बाँच्छ यो? लैजाऊ यसलाई।
हो महाराज।
मेरी बहिनी होलिका मरेको पीडाले झन् क्रोधित भए।
भनेपछि कुलङ्का, तँलाई कसले बचाइरहेको छ भन्? तँलाई म जतिचोटि मार्न खोज्छु तर तँ मर्दैनस्। भन्, कसले बचाइरहेको छ तँलाई?
नारायण विष्णु भगवानले बचाइरहनु भएको।
नारायण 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 भन्, तेरो नारायण कहाँ छन्? कहाँ छन्? तेरो नारायणलाई पहिला तँलाई बचाउने त्यो नारायणलाई मार्छु, अनि तँलाई मार्छु।
पिताश्री,
भन्, त्यो नारायण कहाँ छन्?
तपाईँको दिव्य दृष्टिले हेर्नुहोस् त, चारैतिर देखिनुहुन्छ नारायण।
भगवान श्री नारायण सतीको खम्बाबाट प्रादुर्भाव हुनुभयो। बोली नरसिंह भगवान युद्ध गर्नुभयो।
हे सैनिक हो,
हिरण्यकश्यपले कराउन लागेको छ।
हे सैनिक हो, कहाँ भाग्यौ तिमीहरू? अचम्मको प्राणी को होस् न, त्यो नारायण भनेको तै होस्।
परमात्मा झन्डै खोजिनु हुनुहुन्छ। साक्षात् भगवान श्री नारायण नरसिंहको रूपमा प्रादुर्भाव।
अचम्मको प्राणी तै भनेपछि त्यो छली विष्णु भनेको तै होस् होइन? आज त मेरो हातबाट मर्ने भइस्। आइज, आज म तँलाई मारेर छोड्छु। आइज, आइज।
आक्रमण है अब तरवार कहाँ गए? अति रिसाउनुभयो भगवान नारायण। हिरण्यकश्यप पनि महाशक्तिशाली। हिरण्यकश्यपलाई मार्नको लागि प्रभु जब पछि पर्नु भएको थियो, हिरण्यकश्यपले भगवानदेखि भयभीत भएर हिरण्यकश्यप अब भाग्ने विचार गर्न लाग्यो। हिरण्यकश्यप भाग्न थाले, प्रभु हिरण्यकश्यपको पछि लाग्न लाग्नुभयो। भाग्न लाग्यो हिरण्यकश्यप, परमात्मा पछि लाग्नुभयो। श्वेत द्वीपमा गयो, क्षीर सागरमा गयो हिरण्यकश्यप। प्रभुले पक्रेर ल्याइबक्सनुभयो। क्रोधित भइबक्सनुभयो भगवान नरसिंह। प्रभुले हिरण्यकश्यप नाम गरेको दैत्यलाई पक्राउनु भयो। आफ्नो काखमा ल्याएर हिरण्यकश्यपको छाती चिरेर मार्ने विचार गरिबक्सनुभयो। भगवानलाई भन्न लाग्यो,
मलाई मार्न सक्दैनस् तैँले, मलाई मार्न सक्दैनस्। मैले ब्रह्माको तपस्याबाट मैले वर प्राप्त गरेको छु। मूर्ख,
कसरी मार्छस् तैँले मलाई?
भगवानले सोधिबक्सनुभयो, हे अन्याय अत्याचारी, भन् तैँले कोबाट के वरदान प्राप्त गरेको छस्?
ब्रह्मदेवबाट
तँलाई आफ्नो काखमा राखेर न बाहिर न भित्र मार्दैछु।
म दिनमा नमरौँ, म रातमा नमरौँ।
ल हेर, यो वर्षाकालीन समय कतिको खम्बाबाट पैदा भएको हो।
यति मात्र होइन, म 12 महिनामा नमर्ने वरदान पाएको छु।
हे मूर्ख, तँलाई थाहा भएन 13 महिना हुन्छ भनी तँलाई ज्ञान दिएन।
हे अचम्मको प्राणी, म मानवबाट नमरौँ, म जीवबाट नमर्ने वरदान पाएको छु।
हे मूर्ख, तँ जस्तो अन्याय अत्याचारीलाई मार्नको लागि मैले हेर त कस्तो रूप धारण गरेको छु। देखेको छस्? न मनुष्य न राक्षस। त जस्तो अन्याय अत्याचारीलाई मार्नको लागि मैले 12 महिनामा न नमरु भन्नेवाला अन्याय अत्याचारीको लागि भनेर मैले 13औं महिनाको सृष्टि गरेको छु। यो महिना 13औं महिना हो। त जस्तो अन्याय अत्याचारी दुराचारीलाई मार्नको लागि मैले 13औं महिना पुरुषोत्तम महिनाको सृष्टि गरेको छु। मेरो रूप भनेको पुरुषोत्तम रूप हो, मेरो नाम भनेको पुरुषोत्तम हो। त जस्तो अन्याय अत्याचारीलाई मार्नको लागि मैले 13औं महिनाको सृष्टि गरेको छु। मूर्ख, अब म तँलाई मार्दैछु। अब तेरो अन्त्य आइसकेको छ। तेरो अन्याय अत्याचारले पृथ्वी भाराक्रान्त भएको छ। प्रभुले हिरण्यकश्यपको पेटी चिरिबक्सनुहुन्छ। हिरण्यकश्यप नाम गरेको दैत्यलाई भगवान नारायण बोली नरसिंह भगवानको, भक्तवत्सल भगवान। परमात्मा ज्यादै क्रोधित हुनुभयो। प्रहलादजीले गएर प्रभुको अगाडि हात जोडेर स्तुति गर्न लाग्नुभयो। प्रहलादजीले भगवान नारायणलाई भन्न लाग्नु, हरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मोरा। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मोरा। प्रभु ज्यादै क्रोधित भएर लाग्नुभयो। प्रहलादजीलाई भगवान नारायणले जब प्रहलादजीले स्तुति गर्न लाग्नुभयो, प्रभु ज्यादै प्रसन्न हुन लाग्नुभयो। हिरण्यकश्यप नाम गरेको दैत्यलाई भगवान नरसिंहले मारी बक्सनुभयो र अहिले प्रहलादजीले गरेको भक्ति स्तुतिले गर्दा प्रभु ज्यादै प्रसन्न हुनुभयो। प्रहलादजीलाई काखमा राखेर प्रभुले ज्यादै सम्मान गर्नुभयो, ज्यादै प्रेम गर्नुभयो। भक्तराज प्रहलादलाई भगवान श्री नारायणले ज्यादै माया गरिबक्सनुभयो। प्रहलाद, तिमीले जतिसुकै कष्ट पर्दा पनि तिमीले आफ्नो धर्म कर्म छोडेनौ, तिम्रो सत्यतालाई छोडेनौ। प्रभुले ज्यादै प्रेम गरिबक्सनुभयो। लौ हिरण्यकश्यपलाई फालिदेऊ लगेर चाहिँ। हे मनोज, मनोज फाल्नु भन्यो। लौ राम नाम सत्य हो, मरेपछि सबैको यस्तै हो। लौ
हरे आत्मा।
हिरण्यकश्यप नाम गरेको दैत्यलाई मारेपछि भगवान श्री नारायण स्कन्दमा राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटमा सुग्रीव स्वामीले बताई बक्सनुभयो। जय बोलो श्रीमद्भागवत महापुराण।
हरे आत्मा।
कृष्ण हजुरलाई दोषलाई माझ्न अधर्म नाच्न, दोषलाई मार्न अधर्म नाच्न, अवतार लिनुहुन्छ सबसँग हाँस्न, अवतार चित्त हजुरमै लगाए। मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। संसार सारम भुजगेन्द्रहारम, संसार सारम